बाटो चाहिँ पुरानो सेक्टर A5, हाम्रो पुरानो भनौँ अब पहिलाको क्याम्प सचिव प्रताप सुब्बाको घर जाने बाटो। यहाँ पनि एकजना आसेङ हुनुहुन्छ, नरे आसेङ। उहाँको आमा हुनुहुन्छ, उहाँको दिदी फुपू हुनुहुन्छ। अति नाजुक अवस्था हुनुहुन्छ। हामीले विशेष गरी त यस्तै परिवारलाई फोकस गरिरहेका छौँ। आज चाहिँ साइना र बिष्ट नानीको जन्मदिनको उपलक्ष्यमा विशेष गरी हामीले गरिरहेका छौँ। फुपू नमस्ते। खै काका? माम, माम खोइ माम? माम, माम कतापट्टि? माम बिचरा। काका घाँसमा कता के भन्दै हुनुहुन्छ बिचरा। यतापट्टि माम हुनुहुन्छ कि यसो हेर्न पर्यो। माम खोइ माम? बिचरा। माम के गर्दै हुनुहुन्छ होला? मामको दिनचर्या बिचरा। माम, माम, फ्याफुल्ला। बिचरा। दाउरा चिरिराख्नु भएको रहेछ। कहिलेकाहीँ अब पाको हुनुभएको छ हजुरआमा। माम यसो यो सानोतिनो भए पनि दाउराहरू खोज्दै खोज्दै माथि हाम्रो घरसम्म पनि आइपुग्नुहुन्छ, त्योभन्दा माथि पनि हुनु, त्यहाँबाट पनि फर्केर आउँदाखेरि घर बिर्सिनुहुन्छ। अब बिचरा यो पाको समय हो, होइन? एक दिन हामीले पनि यो अवस्था पार गर्नै पर्ने हुन्छ। अहिले हामीले राम्रो गऱ्यौँ भने पक्कै पनि भोलिको दिनमा हाम्रो नानीहरूले पनि यही पाठ सिक्छ होला। यो संस्कार संस्कृति जोगाएर राख्ने काम हाम्रो पनि हो। यसो भन्दै गर्दाखेरि साइना र नानीलाई पनि फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना। आफ्नो बुवा, मम्मी, हजुरबुवा, हजुरआमा, इष्टमित्र परिवारहरूलाई सबैलाई सबैले भनेको मानोस्, ज्ञानी होस् भन्न चाहन्छु। उहाँहरूको किचन मैले देखाइगएँ। यसो यहाँनिर छ। काका उता हुनुहुन्छ? ल। अघि मैले भनेको थिएँ, चामल एक बोरा, सूर्य तेल दुई पोका, मुसुरी दाल, आयोडिन, नुन, अन्डा एक क्रेट, रम्पङ एक कार्टुन, साबुन लुगा धुने दुई दुई पिस, नुहाउने साबुन पनि दुई दुई पिस, अनि सोयाबिनको पोका पनि छ। अब काका हुनुहुन्न कि यो फुपूले ल खानु है। यहाँनिर नि कान्छी उहाँबाट नि सुबेडी दिदी उहाँ युएसबाट नि, अब उहाँ अनि उहाँको श्रीमान अनि परिवारजन मिलेर नि अनि जन्मदिनमा ल। ल, ल, फेरि पनि हामी many more happy returns of the day Saina र बिष्ट। बिचरा सक्नुहुन्न। अब भाइले नै चामल, तेल, नुन सबै कुरा छ। अन्डा एक क्रेट, चाउचाउ, कमसेकम चाँडो कहिलेकाहीँ भोक लाग्दाखेरि अलिकति स्पिडमा पकाइ खाने या भोक लाग्दाखेरि भोक मेटाउने चिजहरू पनि ल्याइदिएका छन्। पुरानो सेक्टर B1 हाम्रो मालदाई मनबहादुर सार्की, उहाँ त यो संसारमा हुनुहुन्न। उहाँले यो संसारबाट बिदा मागेर गए पनि, बिदा लिएर गए पनि उहाँको। नमस्ते भाउजू, कता जानु आँट्नु भएको थियो कुनि? ए, यहाँ चाहिँ नि भाउजू चामल छ, नुन छ, तेल, दाल, सोयाबिन, अन्डाहरू छ, होइन? आज चाहिँ नि अब हामीले चाहिँ विशेष गरी यस्तै परिवारहरूलाई फोकस गरेर, होइन, आएका छौँ यो खाद्यान्न दिनको लागि। हाम्रो साइना र साइनर बिष्टको चाहिँ जन्मदिन। अब के के यसो एक छाक भए पनि मिठो मसिनो लिएर खानुहोस् ल।
धन्यवाद।
हस् हस्। मैले यसो भन्दै गर्दाखेरि यही लाइन हो। मैले कान्छी सुवेदी दिदीलाई देख्ने। यहाँबाट हाम्रो साइनोले मामा पर्नुहुन्छ, ओम दाहाल, त्यही बाटो हो। अब हुन त धेरै वर्ष भयो परिवर्तन भइसके पनि यो बाटो मैले जहाँ चाहिँ हाम्रो मामाहरूले क्यारम बोर्ड पनि खेलाउनुहुन्थ्यो, पसल पनि थाप्नु भएको थियो, यही बाटोमा छु अहिले। यसो भन्दै गर्दाखेरि मैले कान्छी सुवेदी दिदी साथसाथै भेनाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। पक्कै पनि हामी क्याम्पमा रहेका अशक्त, कमजोरी, दीर्घ रोगीहरू प्रायलाई हामीले चाहिँ दिने गरिरहेका हुन्छौँ। यहाँनिर पुरानो सेक्टर B1 को घर मैले देखाइरहेको छु। अवस्था यस्तो छ। यतिखेर चाहिँ म माथि अक्सफार्मको छेउछाउ आइपुगिसकेको छु। यो पानीको ट्याङ्की पनि देखिराख्नु भएको छ। यसो भन्दै गर्दाखेरि यहाँ एकजना बहिनी, चम्पा बहिनी छ। अब बुढाले चाहिँ जे होस् दुःख सुख काम गरिरहेको छ, त्यही पनि यस्तो परिवारलाई पनि फोकस गरौँ न भन्ने चाहिँ मनमा लाग्छ। सरसफाइमा यति धेरै म कराउँछु, हुन चाहिँ अब एक कानले सुने अर्को कानले फ्याँके पनि जे होस् नानीहरू छ, पढ्दैछ, त्यस्तो खाले महसुस नगरोस्, भोकै नबसोस् भनेर, किनकि मैले चाउचाउ पनि छ, अन्डा पनि छ, त्यही भएर चाहिँ यो परिवारलाई पनि दिने कोसिस गरिरहेको छु। नमस्ते बहिनी।
नमस्ते।
आम्मामा, घर हो कि के हो? हँ? सरसफाइ त राख्नुपर्छ नि।
राखेको कि।
हजुर।
यस्तो भएको छ क्या टिनहरू, अनि पानी पर्दा चुहुन्छ, अनि त्यही भएर।
ज्वाइँ कहाँ हुनुहुन्छ?
ज्वाइँ ड्युटीमा हुनुहुन्छ।
ज्वाइँ ड्युटीमा? कतिखेर आउनुहुन्छ?
अहिले 5:30मा आउनुहुन्छ।
5:30मा?
हजुर।
पुरानो सेक्टर कुन हो तिम्रो?
J1, hut number 13।
J1, hut number 13।
हजुर।
यो आज चाहिँ नि साइनर बिष्ट नानीको जन्मदिन थियो कि।
हजुर।
उहाँको बुवा मम्मीले अब निकै दुःख पाएको परिवारहरूलाई भन्दै थियो। मैले पनि बुनुलाई चाहिँ दिनु खोजेको। अब बाउआमाको गल्तीले गर्दा सानसानो छ नानीहरू, होइन?
हजुर।
भोको तिर्खा भन्ने महसुस नगरोस् भनेर। ठ्याक्कै भोक लाग्दाखेरि अन्डा पनि छँदैछ, होइन? मैले अनि चाउचाउ छ, चामल छ, तेल छ, नुन, सोयाबिनहरू, साबुनहरू, नानीहरूको कपडा यसो धोइदिनु पर्यो।
हुन्छ।
मैला भयो भने सरसफाइ गरिदिनु पर्यो, धोइदिनु पर्यो है।
हजुर, हुन्छ नि।
पुरानो सेक्टर J3।
J1।
उहाँ अहिले यसरी प्रदान गर्नुहुने चाहिँ उहाँहरू सेक्टर J3 हुनुहुन्थ्यो।
हजुर।
कान्छी सुवेदी दिदीलाई मैले धन्यवाद दिन चाहेँ। उहाँहरूको हट नम्बर चाहिँ हट नम्बर 35मा हुनुहुन्थ्यो। हाल चाहिँ USA हुनुहुन्छ।
हजुर।
छोरीको जन्मदिनमा उहाँहरूले सहयोग गरिदिनु भएको ल। अनि अब यसो नानीहरू आउँदैछ, नानीहरूलाई के मिठो मसिनो भए पनि दिनु है ल, खुवाउनु ल। हुन्छ कि हुन्न हौ?
हुन्छ।
नाम भनिदेऊ त तिम्रो।
मेरो चम्पा।
चम्पा विश्वा।
चम्पा विश्वा।
हो हो। मैले अघि के भने त्यो ध्यान दिने ल।
हस्।
सरसफाइमा पनि ध्यान दिनु पर्यो।
होइन, गर्छु कि, तर यस्तो
मैले भित्र देखाउनु हुन्छ?
नदेखाइदिनु।
नदेखाउनु?
किनभने न, मेरो अहिले लुगा राख्ने दराज छैन क्या, अनि
खै देखाउ न त, अहिले कस्तोमा राख्दैछ, खै हेरौँ त।
खाटमाथि।
खै हेरौँ न त, एकचोटि देखाउँ न त। ल, यो खाद्यान्न छ, भित्र लानु पर्यो।
यस्तै राखेको छु, राख्ने ठाउँ नभएर, दराज नभएर।
दराज नभएर?
हजुर। त्यस्तै राखेको छु।
हुन्छ, यसरी सहयोग गर्नुहुने अब नानी साइनर बिष्टलाई चाहिँ जन्मदिनको के भन्ने?
शुभकामना।
हो?
हजुर।
हस्।
राम्रोसँगले शुभकामना होस्, होइन, राम्रो होस् भन्छु।
यतिखेर माथि कसैले पनि बिर्सन नसक्ने ठाउँ, एनएचए स्कुलको आसपास छु। आरामै हुनुहुन्छ?
आरामै, नमस्ते।
अघि मैले तपाईँलाई भनेको थिएँ।
भनेको थिएँ, मात्र घरमै बस्छु।
पीडा छ नि त तपाईँको पनि नि।
छ।
हो, मैले यहाँ खाद्यान्न लिएर आएको छु ल बुवा।
हुन्छ।
हस्।
हस्। हजुर।
आज चाहिँ नि साइना र बिष्ट नानीको छोरीको चाहिँ जन्मदिनमा उहाँको बुवा मम्मीले चामल, तेल, नुन, सोयाबिन, दालहरू होइन, रमपम छ, अनि यो अन्डाहरू पनि छ क्या।
जन्मदिन। ल हो, हजुर हजुर।
तपाईँ टाढा भनेर हामीले कहिले पनि छुट्याएका छैनौँ नि।
छुट्टाएको त छैन अहिलेसम्म।
तपाईँ खुद्नाबारी,
कुदनाबारी डी सेक्टरमा बस्नु भएको थिएँ पहिला डीमा यहाँ।
हामीले ए पहिला यसरी खाद्यान्न बाँड्दै गर्दा नि मैले तपाईँलाई पनि छुट्याएको छुइनँ।
हजुर, छुट्टाएको छैन अझसम्म।
आज पनि छुट्याउनु मन लागेन, किनकि सानो सानो कुराले मान्छेको मनमा परिवर्तन आउँछ नि, हो कि होइन?
हजुर, हो,
बा तपाईँलाई मैले छुट्याएँ कि अगाडिको त?
होइन, छुट्टाएको छैन अझैसम्म। यो पत्रिकामा आइदेखि तपाईँले छुट्याउनु सक्नु भएको।
ए हो, म छुट्याउँदिनँ पनि प्रायः होइन।
हजुर हजुर
यसरी जन्मदिनमा सहयोग गर्ने उहाँ अब साइनरको मम्मी बाबालाई के भन्नुहुन्छ?
हजुर हजुर। अब के भन्नु र, यसरी पुगिरहोस् हामीलाई जन्मदिन।
हो, तपाईँले यसो भन्दै गर्दा चप्पल चाहिँ लगाउनु पर्छ है।
ए, चप्पल अहिले फुकालेको।
अहिले फुकाल्नु भयो र?
अहिले हो।
होइन होला। भुटान चाहिँ कहाँ पऱ्यो तपाईँको?
हाम्रो सिप्चु हो, साम्सी डिस्ट्रिक्ट हो।
ए, पुरानो उहाँ चाहिँ कुन सेक्टर? कुदनाबारी
कोत्नाबारी हाम्रो D3 हो।
D3 नि?
D3मा हट नम्बर 45 हो मेरो चाहिँ।
हजुर, तपाईँलाई यसो भन्दै गर्दाखेरि मैले पाकेट खर्च पनि ल बुवा, यसो के खानु मन लागेछ?
हस् हस्, ल हस्, धन्यवाद। हजुर, अब राम्रो नखानु भएन।
राम्रो चिज खाने, नराम्रो चिज नखानुहोस् ल। ल हस्। बिचरा उहाँ पनि बोल्नु सक्नुहुन्न, सरसफाइमा एकदमै ध्यान दिनुहुन्छ। उहाँलाई पनि हामी छुट्याउने छैनौँ। अब बोल्नु सक्नुहुन्न, अब बोल्नेलाई मात्र दिनुपर्छ भन्ने छैन, त्यस्तै परिवारलाई हामीले छुट्याएका छौँ। के गर्दै हुनुहुन्छ? ए हजुर, तपाईँलाई नि एकजना नानीको नि जन्मदिनमा नि बिचरा केही त अब त्यसरी बोल्नुहुन्छ, के भनेर सम्झाउन। हामीले यसो भन्दै गर्दाखेरि सबैले मनैदेखि हो आशीर्वाद दिनुहुन्छ। अब प्रत्यक्ष बोलेरै दिनुपर्छ भन्ने पनि छैन। पुरानो हाम्रै पत्री क्याम्पको हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि पत्री क्याम्पकोलाई मात्र होइन, हामीले सबैलाई नै प्रायः दिने नै गरेको छौँ। छोरा खोइ छोरा, यहाँ आउनु त, यो नि तपाईँलाई ल। ऊ यहाँ हेर्नु, ऊ यहाँ बिचरा। मणिकुमार भाइलाई पनि धन्यवाद। यहाँ नि यो सबै छ ल। बिचरा सधैँ नानीलाई आशीर्वाद दिनुहोस्, लागोस् है भाइ। अब उहाँले सक्नुहुन्न होला, भाइले लगिदेऊ त भित्र। अन्डा, चाउचाउ, विशेष गरी त तेल चाँडै सकिने भएकोले गर्दाखेरि तेल पनि दुई दुई पोका गरिराखेको छौँ हामीले। सोयाबिन, नुनहरू छ। नमस्ते दुवैजनालाई।
नमस्ते।
नमस्कार।
तपाईँहरूको सधैँ नि प्रायः मैले एक्लो हिँडेको कहिले देखेको छुइनँ, सधैँ दुवैजना हिँड्नुहुन्छ।
हजुर हजुर।
हुन त अब श्रीमान श्रीमती भएपछि
हामी चाहिँ तपाईँ बोल्दै भयो नि,
हजुर
म पनि सन्चो छैन, ऊ पनि सन्चो छैन।
हजुर,
अनि एकतिर हिँड्दा एकतिर भरे कोही अभर पऱ्यो भने के कसो।
ए हजुर हजुर
एउटा कुरा अब जस्तै दुईजना मात्रै छ, अनि त्यो हुँदाखेरि म मात्रै घरमा बसेर टेढेमेढे काम गरिरहनु सक्दिनँ।
हजुर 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 हजुर,
दुईजना गयो बनायो खायो, अनि दुईजना हिँड्यो, साथी साथी हुन्छ, यही हो, अरू कुरा होइन।
ए हो हो हो। एक त अब सँगै मर्ने सँगै जिउने भनेर बाचा पनि त होला नि त होइन?
अब सानो पहिला चाहिँ अब छोराछोरी हुँदा त अब ऊ कहाँ पुग्यो, म घरमा।
अब त्यही हो नि श्रीमान श्रीमतीको चाहिँ।
र अहिले
हजुर हजुर,
अब छोराछोरी सबै बढ्यो, अनि त्यही दुईजना चाहिँ जहीँ जानु पनि सँगै हिँड्नु सँगै बसौँ भन्छु।
किनभने यस्तो पनि
ए हजुर हजुर।
भरे मर्दा पनि सँगै मर्नु पाए हुन्थ्यो भन्छु।
भुटान कहाँ हो तपाईँहरूको?
मेरो सुकुबारे कालीखोला, ब्लक कालीखोला पऱ्यो, डिस्ट्रिक्ट सर्बुङ पऱ्यो, गाउँ भिलेज चाहिँ हाम्रो लामी गाउँ भिलेज चाहिँ।
ए हजुर हजुर, ए हजुर हजुर। आज चाहिँ ठ्याक्कै साइनर बिष्टको चाहिँ जन्मदिन थियो कि।
हजुर। ए हजुर
अब यहाँबाट ऊ पर देखिँदै गरेको सेक्टर के उहाँहरूको चाहिँ सेक्टर J3 यतापट्टि, अहिले त्यतातिर चाहिँ यो पत्रीको नगरपालिका भवनहरू बनिरहेको छ।
हजुर। हजुर।
सेक्टर J3 hot number 35 निवासी।
हजुर।
उहाँहरू हाल चाहिँ युएसएको न्युयोर्कतिर हुनुहुन्छ।
हजुर।
उहाँको नानीको चाहिँ छोरीको जन्मदिनमा क्याम्पमा रहेको, त्यही त अब सबैजना दुःखमा त छँदैछौँ। अति दुःख परेको परिवारहरूलाई चाहिँ हामीले यसरी राहतहरू दिइरहेका छौँ। राहतमा
मेरो भाइ हो तपाईँ, तपाईँले मलाई सहयोग गरिरहेको छ।
यो चाहिँ जस्तै
हजुर,
उताबाट सहयोग गरेको चाहिँ हामी केही नहुनेलाई दिनुभएको।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, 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 हजुर।
किनभने सधैँभरि तपाईँलाई यस्तो आशीर्वाद दिएर खाने
एउटैले दिनुहुन्छ कि अरू अरू को कसले सहयोग गरेको?
होस्।
हजुर, हजुर, हजुर।
कुनै कुरोमा कमजोरी नहोस्।
हजुर, हजुर, हजुर।
सुख शान्ति नै रहोस्।
खाना
ए, हजुर।
जस्तो हाँक्यो, जस्तो ताक्यो, उस्तै पुगोस् भन्ने मेरो आशीर्वाद।
हजुर, हजुर, हजुर। तपाईँले भन्दै हुनुहुन्थ्यो, एकैजनाले मात्र गर्नुहुन्छ कि धेरैजनाले? यहाँनिर धेरैजनाले सहयोग गर्नुहुन्छ। यसो भन्दै गर्दा क्याम्पको मात्र, हाम्रो पत्रीकोले मात्र होइन, टिमाई क्याम्प, खुदनाबारी, गोलढापकोले पनि गर्नुहुन्छ। राम्रो कामको लागि सधैँ उहाँहरू तत्पर तयारै हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई यो चामलै खाद्यान्न भइगयो, अन्डा छ, चाउचाउ छ। हजुर, हजुर, लिनुहोस् यो पनि ल।
ल, ल।
हस्, हस्।
धेरै धेरै धन्यवाद। शुभ शान्ति रहोस्, कल्याण होस्। चिरञ्जीवी आयु वर्धन हंस रुद्र सिद्धि जागोस्। जस्तो आफूले हाँके, जस्तो ताके उस्तै पुगोस्। सदादिन शुभ शान्ति रहोस्। हे देवी सरस्वती महालक्ष्मी माता सदा भवानी दाहिने गणेश पाँचु देव रक्षा कर ब्रह्म। हे ब्रह्म विष्णु शिव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नारायणी ओम शान्ति। सदादिन शुभ शान्ति रहोस्। भगवान्ले रक्षा गरून्, क्षमा गरून्, शान्ति गरून्, कल्याण गरून्। चिरञ्जीवी आयु वर्धन हंस रुद्र सिद्धि 120 वर्ष मेरो भाइको कोटी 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 तथास्तु तथास्तु नमोस्तुते।
भए पनि सपिङ गरिरहेका छौँ यतिखेर चाहिँ। यहाँ चाहिँ अचम्मको दृश्य देख्न पाएँ। उज्यालोमा पनि अझ उज्यालो होस् भनेर बत्ती बलिरहेको छ। हाम्रो क्याम्पमा चाहिँ अँध्यारो हुँदा पनि बत्ती बाल्दैन, यति चाहिँ डिफ्रेन्ट पाएँ। हाम्रो पुरानो रासिन गोदाम।
जहिले हामीलाई हतार हतार, जहिले कामै काम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम।
Many more happy returns of the day, Sainer Bista. यसो भन्दै गर्दाखेरि हामी उहाँका बुवा मम्मीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ।
Birthday to happy birthday. Many more happy returns of the day, Sainer. ल हजुरआमा काटेर यो केक अनि यो तपाईँहरूले नि क्यान्डीहरू तयार पारिदिनुहोस् न। मलाई भन्दा पनि हजुरआमालाई खुवाइदिनु त एकजना हजुरआमालाई। ल पहिला चाहिँ हजुरआमालाई खुवाउनु पर्ने, सिधा भाउजू उहाँलाई खुवाइदिनु न। ल ल, आज चाहिँ साइनर बिष्ट नानीको चाहिँ जन्मदिन है। पुरानो सेक्टर J3 hut number 35, हाल चाहिँ युएसए को न्युयोर्कमा हुनुहुन्छ। नातिनीलाई ह्याप्पी बर्थडे भनिदिनुहोस्। यसरी नै यो बाती बले जस्तै नानीको जिन्दगीमा उज्यालो छाइरहोस् भन्न चाहन्छौँ। यिनीहरू नानीको जन्मदिनको केकहरू, केक क्यान्डीहरू बाँड्दै। हाम्रो जे होस् नानीको बर्थडेमा यतिको खुसी हुनु।
कन्या मन्दिर
हामीले चाहिँ पहिलोचोटि मन्दिरलाई नि भाग चढाउने गरेको छौँ। आज चाहिँ साइनर बिष्टको नानीको चाहिँ जन्मदिन हो कि, देउतालाई प्रसाद चढाइदिनुहोस् है। अब हाम्रो क्याम्पमा रहेको एउटै मात्र शिव पञ्चायन मन्दिर छ।
हजुर, भगवान् सब मन्दिरमा चढाउनुपर्छ। भगवान्ले देखे पनि नदेखे पनि, आश गरे पनि नगरे पनि मानिसले चाहिँ एकदम पालन गर्नुपर्छ।
हजुर हो, हामी आस्था राख्छौँ नि त भगवान्माथि।
भगवान्को पालन गऱ्यो भने मात्रै हामीलाई नि सुख शान्ति हुन्छ।
हजुर हजुर हजुर। पक्कै पनि यसो भन्दै गर्दा शिव पञ्चायन मन्दिर, शिव मन्दिरले चाहिँ साइनर नानीको जन्मदिनमा नानीले चिताएको, बुवाले चिताएका हरेक कामहरू चाहिँ पुरा गरिदिउन्।
ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय। यतापट्टि फलफुलहरू पट्टि फलफुलको बाग हुन्छ, लिनुहोस् लिनुहोस्। मैले अघि पनि भनेको थिएँ, आज चाहिँ साइनर बिष्ट उहाँको जन्म चाहिँ खासैमा मार्च 30 हो, तर उहाँ कारणवश अब विभिन्न युएसमा पनि भनेको बेलामा अब यता पैसा पठाउनु सक्नुहुन्न होइन, कोही बेला के कोही बेला के निकै गाह्रो छ। त्यही भएर चाहिँ मार्च 30 चाहिँ नानीको जन्मदिन, तर विशेष कारणले उहाँहरूले पठाउनु भ्याउनु भएन, मसँग कन्ट्याक्ट हुनु पर्यो होइन, पैसा पठाउने माध्यम बनिनु पर्यो। त्यो हुँदा मात्र आज चाहिँ हामीले मनाइराखेको छौँ साइनर बिष्टको चाहिँ जन्मदिन। मा चाहिँ क्याम्पमा रहेका हजुरबुवा हजुरआमा अनि अशक्त दीर्घरोगी अपाङ्गता भएकाहरूलाई उहाँहरूले सम्झिदिनु भएको। पुरानो सेक्टर चाहिँ J3 बसोबास हुनुहुन्थ्यो, हट नम्बर 35मा। हाल चाहिँ अहिले युएसए को न्युयोर्कमा हुनुहुन्छ उहाँहरू। भुटान चाहिँ चिराङको सलामी दैचिउरे सुवेदी भनेर चिन्नुहुन्छ मजाले।
चिन्छु चिन्छु।
उहाँ भुटानमै चिन्नुभएको कि सुन्नुभएको कि नाम कस्तो?
उही तपाईँको कहाँ हो? मेरो सलामी नै हो पहिले, पछाडि चाहिँ लप्सीपट्टि सुन्तले गाउँ हो।
ए
म उता सलामीपट्टि नै बसेको मान्छे।
यहाँनिर उहाँको बाबालाई चाहिँ दैचिउरे सुवेदी हजुरबुवालाई चिन्नुहुँदो रहेछ।
तिनीहरू तल स्कुल त्यो गुराँस स्कुलदेखि मुनि पनि थिए, माथितिर पनि थिए।
ए हजुर, उहाँको चाहिँ नातिनी आज साइनरको चाहिँ
हजुर, उसलाई अघि आशीर्वाद दिएको छ
जन्मदिन। हजुर हजुर, नातिनीलाई के भन्नुहुन्छ अब यसरी जन्मदिन परेकोमा?
ल, उसलाई शुभकामना, रोग व्याध नलागोस्, लेखापढा थुप्रो होस्, पढाइ ठुलो जागिर खाने हुन्,
हजुर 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 हजुर
चिरञ्जीवी आयु होस्, कहिले दुखाइ पिराइ रोग व्याध कष्ट दशा गरेर नलागोस्।
हस् हस् हजुर हजुर
मबाट आशीर्वाद चाहिँ
हस् बुवा, हस् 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 हस्, हुन्छ। मम्मीहरूले पनि मनैदेखि सम्झिदिनुहोस्।
सबै त्यो नानीहरू आमा बाबु सबैलाई होस्, सबैलाई सुख शान्ति होस्, हामीहरूलाई यता पठाइरहन पुगिरहोस्।
ए हजुर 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 हजुर, घर परिवारलाई पनि सुख शान्ति होस्।
उनीहरूलाई उहाँ पुगेर यता हामीहरूलाई पनि सहायता गरून्, यसो गरेर
हजुर हजुर, ए उप्रेको दया मायाले पठाइदिउन्, अर्को वर्ष पनि यसरी नै।
पठाइदिउन्। यसरी नै, यसरी नै हो। मेरो चाहिँ भनाइ त्यही हो।
हस् हस् हस्, तपाईँहरूको यो आशिक लागुन्, पक्कै पनि उहाँहरूले सोचे भन्दा धेरै कमाउन् होइन, यही त हो नि।
आशै कमाउनु एकदम प्रगति गरून्, छोराछोरी सबै उनीहरूको सबै घर परिवार राम्रो होस्, अनि हामीहरूलाई पनि यता सम्झना गरून्।
हजुर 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 हजुर, गरून् गरून् गरून्, पक्कै पनि तपाईँहरूले भन्नुभएको आशीर्वाद लागोस्।
हामीहरू त आशा पनि भयो नि, आशा पनि भयो त, आशावादी भयो।
हजुर हजुर हजुर, आशा पनि हुन्छ।
अब ऊ कसले पठाउँछ आज, भोलि कसले पठाउँछ, पर्सि कसले पठाउँछ भन्नेमा आशा पुरी भयो त अब।
हजुर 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 हजुर, हुन्छ।
अनि अब केही गर्न सकिँदैन।
हजुर हजुर,
कसले पर्सि कसले खुवाउँछ, के के दिने हुन्।
हो हो हो,
दुईपल्ट छ अरे कि एकपल्ट पनि भन्छन् होइन।
ल हस्, लिनुहोस् है सबैजनाले। हस् हस्। भुटान चाहिँ चिराङको सलामी, दही चिउरे सुवेडी भनेर पनि चिनिन्थ्यो।
ए दही चिउरे सुवेडी राम्ररी जाँदा छोरी।
सुवेडी ए चिन्नु भएको? उहाँको नातिनीको चाहिँ आज जन्मदिन, भुटानमै चिन्नु भएको कि? ए यसरी उहाँको नातिनीको जन्मदिनमा यसरी मिठो मिठो फलफुलहरू खाँदै गर्दाखेरि उहाँहरूले भजनहरू गराउँदै गर्दाखेरि आज नातिनीलाई चाहिँ जन्मदिनको केही छ कि भन्नुपर्ने बुवा? यसो आशीर्वाद दिनु पर्यो नातिनीलाई।
अब त्यस्तै हो। जन्मदिनको उपलक्ष्यमा आज हाम्रा भोटानी दाजुभाइहरू नेपालमा छन् भनेर उहाँहरूले दिनरात बिहान बेलुका दिउँसो सम्झना गरिराखेका छ र हाम्रो लागि उहाँहरूले ध्यान दिएको छ र हामी पनि उहाँहरूलाई रोग व्याध नलागोस्, शान्ति होस्, चिरञ्जीवी आयु होस्, यो नानीले धेरै विद्या आओस्, सुख शान्ति रहोस्, हामी त्यसै भन्छौँ हजुर।
हजुर। ए हस् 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 हस्, हुन्छ बुवा हुन्छ। कस्तो छ मही? मिठो छ है? दही मही घिउहरू छ है, हामीले चाहिँ सबैलाई उपलब्ध। ठिकै छ मही?
हजुर राम्रो छ।
फुपूले अघि मही सक्नु आँट्नु भएछ। यतापट्टि पनि लगाइदिनु। हो। अब चाहिँ प्राय प्राय हामी क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई नै हामीले यसरी खुवाउने गरिरहेका हुन्छौँ। उराङबा खोइ टिपिन्छ थे ए हो, यतापट्टि कोही हुनुहुन्छ टिप्ने? लु बुवा ल, कलिलो भयो ल, हरियो ल, मैले लिएँ त्यता सबैलाई। यता कतै चाहिन्छ कि? ए यता चाहिएन, दुइटै लानुहोस्। हजुरआमालाई रुच्दैन होला, गुलियो। ए तपाईँलाई रुच्छ? लु एउटा।
फेरि डल्ले खोर्सानी भनौँ।
ए होइन होइन, डल्ले खोर्सानीवाला आउनु। ए
डल्ले खोर्सानी खाने आएन।
आएन रहेछ, आएन रहेछ। यतापट्टि
हाम्रो सरले त साह्रै राम्रो गर्नुभएछ। लु
लु टिप्नुहोस् टिप्नुहोस्। हो हो, यतापट्टि
अब खाने नि भन्छ।
टिप्नुहोस् बाबुजू।
हो हो हो, टिप्नुपर्छ है, टिप्नुपर्छ। लानु नि डल्ले खोर्सानी। नुन पनि राख्नुहोस्। घिउ खानेलाई घिउ छ। डल्ले खोर्सानी कोही खानुहुन्छ भने यहाँ मैले ल्याइदिएको छु, लु टिप्नुहोस्। घिउ, घिउ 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 घिउ। ओहो।
बोजू घिउ।
ल,
अलिकति।
आज चाहिँ स्पेसियल छ है, दाल छ, पनिर छ, घिउ छ। त्यो मात्र होइन, अहिले कटहरको सब्जी। अब ए भैँसीको मासु भन्नुभएको रहेछ दाजुले। लिनुहोस्, के पुग्दैन भन्नुहोस् है। आज चाहिँ अघि पनि मैले भनेको थिएँ, सनिर विष्टको चाहिँ, साइनर विष्टको चाहिँ नानीको चाहिँ जन्मदिनमा उहाँको हजुरबुवा, हजुरआमा अनि घरको परिवार सबैजना मिलेर नातिनी, अब भनौँ न छोरीको जन्मदिनमा यसरी एक छाकमा पनि मिठो मसिनो खुवाउनु भएको है। के पुग्दैन भन्नु होला। यता पनि केही पुगेन भने भन्नुहोस्। पुग्दैछ है।
अहिले खाने बेला मागिहाल्छौँ नि।
हो, माग्नुहोस् माग्नुहोस्। हाम्रो यतापट्टि हाम्रो काकाहरूको भिन्नै छ नि हौ यता।
धन्यवाद होस्, खाने दिनेलाई पनि, खाने खुवाउनेलाई पनि धन्यवाद, खाना दिनेलाई चाहिँ एकदम गराउनेलाई चाहिँ झन् धन्यवाद होस्।
सबैजनालाई सम्झिदिनुहुन्छ।
सबैजना देवी देवताले नि सबैले रक्षा गरून्, ताकेका कुरो पुगोस्, सबैलाई सम्पूर्ण होस्, सबै ताकेको कुरो पनि राम्रो होस्, देव देवताले पनि राम्रो होस्, जस्तो झुल्केको घाम तस्तै अनुहार देख्न पाओस्।
हस् हस्।
धन्यवाद हजुर, धन्यवाद।
मही चाहियो अरे, मही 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 चाहियो अरे। चिराङको सलामी भन्ने ठाउँमा। हजुर हजुर, दही चिउरे सुवेडी भन्थ्यो अरे, सुन्नुभएको? दही चिउरे सुवेडी। ए।
मामा नि भाउजूको चाहिँ माइत घर।
ए हजुर हजुर, उहाँको नातिनीको जन्मदिनमा खुवाउँदैछौँ। हजुरआमालाई थाहा छ चिराङको सलामी दही चिउरे भनेर पनि, दही चिउरे सुवेडी भनेर पनि चिनिन्थ्यो अरे। ए उहाँलाई थाहा भयो। हजुर हजुर, उहाँको नातिनीको जन्मदिन है आज। सुन्नु चाहिँ भएको?
सुनेको, दही चिउरे दही चिउरे भनेको चाहिँ सुनेको।
ए हजुर हजुर हजुर, हस् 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 हस्।
मैले अघि बिर्साएछ।
तपाईँहरूले सुन्नुभएको कि सुन्नुभएको थिएन चिराङको सलामीमा दही चिउरे सुवेडी भन्ने? ए नचिने पनि अब उहाँको नातिनीलाई चाहिँ चिनेसरी मनैबाट आशीर्वाद दिनुहोस् है। मही यति मिठो छ, त्यही भएर सबैले पिउनुहुन्छ। अकबारे पिरै रहेछ। म अर्को पालिदेखि अकबारे पनि ल्याउँछु, रुमाल पनि ल्याइदिन्छु आँसु पुछ्ने। उहाँलाई चाहिँ धेरै थपेर दिनुहोस् है। त्यहाँ पनि लगाइदिनुहोस् रे। भयो अरे।
भात पनि अरे लु। अलिकति बिचरा। कसैको खाली पेट अनि कसैको चाहिँ अब खान मन परेको चिजहरू खानु पाउनु, त्यो पनि त एकदम। जहाँसम्म लाग्छ मलाई, यो खाली पेट बस्नुभन्दा पनि त्यो खाली पेटलाई चाहिँ भरिदिने काम गर्नुभएकामा तपाईँहरूलाई पनि धर्मै हुन्छ पक्कै पनि। यसो भन्दै गर्दाखेरि धर्म र कर्मको कुरा निस्किँदाखेरि अन्तिममा हामीले लाने भनेको कर्म होला, जे जे काम गरिन्छ त्यही हो लाने काम। तपाईँहरूलाई साह्रै अप्ठ्यारो भयो जस्तो भयो। सजिलै छ, के पुग्दैन भन्नुहोस् है ल। केही थपौँ कि बुवा? ठिक छ?
पुरा भयो एकदम।
हो।
भरपुर।
त्यहाँ भोरी पारिदिनुहोस् न। भोरी पार्नु लु।
किन पानी हाल्नु भएको भक्कु अनि?
ए, पनेलो बना। कतिलाई चाहिँ पनेलो मन पर्दो रहेछ, मलाई चाहिँ बाकुलो मनपर्छ फेरि। हो नि है, बाकुलै खाने। ए हजुर हजुर, खानु न हौ खानु, मैले खुवाएको होइन कि। साइनर बिष्ट नानीको चाहिँ आज जन्मदिन।
ए हजुर।
उहाँको बुवा मम्मीहरूले चाहिँ यसरी सहयोग गर्नुभएको। अहिले के पुग्दैन माग्नुहोस् ल, ढिलो ढिलो आउनुभयो, भोक लागेको रहेछ। लु ल ल। साइनर बिष्ट पहिला चाहिँ पत्रे क्याम्प सेक्टर J3 hot number 35मा बसोबास गर्नुहुने, हाल चाहिँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। भुटान चाहिँ चिराङको सलामी। उहाँको हजुरबुवालाई दही चिउरे सुवेडी पनि भनेर चिनिन्थ्यो अरे। उहाँको नातिनीको चाहिँ आज जन्मदिन। हजुर हजुर, जन्मदिवसमा हाम्रो मान्छेहरू क्याम्पमा रहेकोलाई भुल्नु भएन, उहाँहरूले सम्झिनु भयो।
धन्यवाद छ उहाँलाई, एकदम राम्रो होस् होइन, आशीर्वाद छ हाम्रो, राम्रो होस् उहाँको जीवनमा, सुख होस्, शान्ति होस् होइन।
हजुर।
आयुष्मान भव, सुखी रहनु, धेरै पढुन्, धेरै पढेर ठुलो मान्छे बनुन् होइन। हाम्रो आशीर्वाद, सबैजनाको आशीर्वाद छ, आशीर्वाद दिइरहेका छौँ हामीले। जय जय होस्, रक्षा गरून्, पञ्चदेवताले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वरले पनि रक्षा गरिदिउन् होइन।
हजुर।
सदा सुखी रहून्, उहाँको सबै परिवारलाई पनि राम्रो होस्। र पत्रकार भाइजीलाई, भाइले पनि यहाँनिर यत्रो दुःख गरेर सबै कुरो बनाएर जुटाएर हामीहरूलाई खुवाएकामा भाइलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ।
हस्, हुन्छ, हुन्छ सर।
सुखी रहनु।
हस्, हस्।
यस्तो गरिरहन सकिरहनु।
हस्, हुन्छ। हुन्छ, हस्। यति भन्दै अब करिब करिब यो ठाउँ अनि यहाँका हजुरबुवा हजुरआमालाई म चाहिँ बिदा हुँदै जान लागिरहेको छु। बाई।
Yeah. करम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जहाँ पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.